नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालीहरूको दोस्रो ठूलो चाड तिहार आइसकेको छ। यति बेला बजारमा फूलको माला आयात बिक्री तथा वितरणमा भ्याइ नभ्याइ छ। फूलहरूको पर्वका रूपमा चिनिने पर्व तिहारका लागि फूल उत्पादन गर्ने किसानहरूलाई यति बेला फूल टिप्न र माला बनाउने चटारो छ। नेपाल फूलका लागि करिब आत्मनिर्भरको अवस्थामा पुगेको छ। यति बेला पुष्प व्यवसायीहरूले आफैले उत्पादन गरेका मखमली र सयपत्री जस्ता फूलहरू बेच्न व्यस्त छन्। बजारमा फूलको माग बढेपछि किसानहरूले तिहारको लागि मखमली फूलको माला उन्न र बिक्री गर्न थालेका छन्। यस वर्षको मखमली फूलको मालाको माग अत्याधिक भए पनि मूल्य नपाएको किसानहरूको गुनासो छ। एक हप्ता अघिदेखि माला उन्न र बिक्री गर्न थालेका किसान माग धेरै भए पनि सस्तो मूल्यमा बिक्री गर्नुपर्दा आफूहरू मर्कामा परेको उनीहरूको गुनासो छ। यस्तै यो वर्षको तिहार ढिला भएकाले मखमली फूल सुक्न लागेको उनीहरू बताउँछन्। विगतका वर्षहरूमा जस्तो मखमलीको मालाको फूल मूल्य पाउन नसकेको पुष्प व्यवसायीहरूको भनाइ छ। साथै भारतीय बजारबाट नेपाल आउने विभिन्न किसिमका फूल र प्लास्टिकको मालाका कारण नेपाली किसानहरू मारमा पर्ने गरेका हुन्। विगतका वर्षमा प्रति माला 35 रुपैयाँसम्म बिक्री भएको र अहिले 20 देखि 23 रुपैयाँ भन्दा बढी मूल्य पाउन नसकेको व्यवसायीहरू बताउँछन्। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ।
नेपालीहरूको दोस्रो महान पर्व तिहार आएसँगै बजारमा फूलको मालाको आयात तथा बिक्री सुरु भएको छ। तिहारका लागि सयपत्री, मखमली तथा गोदावरी फूल बढी मात्रामा खपत हुने गर्दछ। विशेषतः तराईका विभिन्न जिल्लाहरूमा 200 बिघाभन्दा बढीमा सयपत्री फूलको खेती गरिएको छ। मागको 80% फूलले धान्न सकिने अनुमान गरिएको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। हरेक वर्ष तिहारमा प्रयोग हुने सयपत्री फूल विदेशबाट आयात हुन्थ्यो, तर यो वर्ष भने 80% नेपालमै उत्पादित फूलले पुग्ने फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङ बताउँछन्।
अब आयातको प्रक्रिया के छ भन्ने प्रश्न भन्दा पनि हाम्रो उत्पादन कति छ भन्ने विषयबाट जाउँ। सबभन्दा पहिला गत वर्षदेखि हाम्रो उत्पादनमा चाहिँ एकदम विस्तार भएको छ, लगानीमा विस्तार भएको छ। गत वर्ष सरकारले अलिकति आयातमा कडाइ गरेको र परिणात्मक बन्देज लगाएको हिसाबले गर्दाखेरि नेपाली किसानहरूले राम्रै मुनाफा लिन सक्नुभयो र फलस्वरूप अहिले आएर चाहिँ यो वर्ष व्यापक रूपमा सयपत्री खेतीको विस्तार भएको छ।
तिहारको समयमा 40 लाख माला खपत हुने गर्दछ। त्यसमध्ये सयपत्रीको माला मात्रै 35 लाख खपत हुने गर्दछ। तिहारको 5 दिन फूलको माग अनुसारले धान्न नसक्ने भएकाले 15 देखि 20% भने आयात गर्नुपर्ने अध्यक्ष तामाङ बताउँछन्। त्यस्तै सरकारले 48वटा आयात अनुमति पत्र क्यान्सल गरेको पनि उनी बताउँछन्।
नियमनकारी निकाय प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र, यो चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको निकाय हो। आयात अनुमति पत्र जारी गर्ने र स्वस्थताको चेक जाँच गरेर भित्रिन दिने त्यो निकायले चाहिँ अलिकति बढी मात्रामा चाहिँ आयात अनुमति पत्र जारी गरेको हामीले पायौँ। त्यस पछाडि हामीले चाहिँ त्यसको विरोध गऱ्यौँ, हामीले कुरा उठायौँ, विभिन्न मिडियामा कुरा उठायौँ। त्यस पछाडि हिजो मात्र उहाँहरूले एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको छ।
फ्लोरिकल्चर एसोसिएसनका अनुसार गत वर्षको तिहारमा 31 करोड रुपैयाँ बराबरको फूलको कारोबार भएको थियो भने तिहारका लागि मात्र 1,80,000 केजी माला आयात भएको थियो। यो वर्षको कार्तिक 23 गते मात्रै 3,02,000 केजी माला भित्र्याइएको छ। नेपाल फूलमा लगभग आत्मनिर्भर भएको भन्दै गर्दा अघिल्लो वर्षको तुलनामा यो वर्ष आयात भने बढेको देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा उज्जवल सापकोटाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
तिहारका बेला प्रयोग हुने अधिकांश फूल नेपालमै उत्पादन हुन थालेपछि विदेशबाट आयात हुने फूलमा कमी आउन थालेको छ। तिहारका लागि चाहिने 80% फूल नेपालमै उत्पादनले धान्ने नेपाल फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। नेपालमा प्रयोग हुने 90% फूलमा भने आत्मनिर्भर रहेको छ।
काठमाडौँ महानगर प्रहरीले तिहार र छठमा घर पसल सजाउन प्रयोग हुने प्लास्टिकका विभिन्न फूल, माला तथा सजावटका सामान किनबेच नगर्न अनुरोध गरेको छ। तिहारका लागि भनेर पसलमा प्लास्टिकका फूल बेच्न राखिए जफत गरिने पनि महानगरले जनाएको छ। सूचना जारी गर्दा गर्दै पनि व्यवसायीहरूले नटेरेको भन्दै काठमाडौँ महानगरपालिकाको प्रहरीको टोलीले राजधानीका विभिन्न स्थानबाट तिहारका लागि बिक्री गर्न राखिएका प्लास्टिकका फूल तथा मालाहरू धमाधम जफत गर्न थालेको काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिएका छन्।
विशेष गरी यो तिहार केन्द्रित चाहिँ लाई मध्यनजर गरेर हामीले बजार अनुगमनलाई यही बेलामा चाहिँ जति पनि आउँछ यही बेलामा चाहिँ झन् कडाइ गर्नुपर्छ भनेर यो हामीले चाहिँ विगत 3-4 दिनदेखि व्यापकसँग विभिन्न काठमाडौँ महानगर क्षेत्रभित्रको यस्तो फुलहरू बेच्ने पसल लगायत पसलहरूमा चाहिँ हामीले अनुगमन गऱ्यौँ। त्यो अनुगमन गरेर भेटिएका हामीले चाहिँ ठुलै परिमाणमा चाहिँ हामीले प्लास्टिक जन्य र प्लास्टिकबाट बनेका चाहिँ मालाहरू, गुच्छाहरू चाहिँ हामीले जफत गरेका छौँ। जफत गरेर हाम्रो स्टोरमा राखेका छौँ र हामी यो कुरालाई चाहिँ वातावरणीय हिसाबले यो हानिकारक भएको भन्ने भइसकेको र सबैको चासोको विषय भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई कडाइका साथ लागू गरेका छौँ।
काठमाडौँ महानगरपालिकाको महानगरको टोलीले राजधानीको सबै क्षेत्रमा अनुगमन गरी करिब 10 देखि 12 बोरा प्लास्टिकको फूल र घर पसलमा सजाउने सजावटका सामग्री जफत गरेको छ। व्यापारीले दशैं तिहार र छठ लक्षित प्लास्टिकका फूलमाला र सजावटका सामग्री बिक्री गर्ने भएकाले चाडपर्व लक्षित अनुगमन सुरु गरेको प्रहरी प्रमुख पाण्डे बताउँछन्। मानव जीवनसँग सरोकार हुने भएकाले प्लास्टिकजन्य सामान रोकथामका लागि कडाइका साथ लागेको उनी बताउँछन्।
अब अहिले चाहिँ देखिएको भनेको चाहिँ विशेष गरी कोर सिटीको जस्तै न्यु रोड, इन्द्रचोक, त्यसपछि असन लगायत विभिन्न चाहिँ यो फुल पसलहरूमा चाहिँ त्यस्तो देखिन्छ। त्यो फुल पसलहरूलाई केन्द्रित गरेर चाहिँ हाम्रो गस्तीको चाहिँ सिलसिलामा चाहिँ महानगर क्षेत्रभित्र 5-7 वटा गस्तीको टोली हामीले चलाएका छौँ। 5-7 वटा गस्तीको टोलीले चाहिँ महानगर क्षेत्रको सबै घुम्छ र त्यस्तो भेटिने बित्तिकै हामीले नियन्त्रणमा लिने गर्छौँ। यो निरन्तर रूपमा चलिरहन्छ। अब हामी कडाइका साथ यो जनताको स्वास्थ्यसँग सम्बन्धित, जनस्वास्थ्यसँग सम्बन्धित र वातावरणसँग सम्बन्धित विषय चाहिँ एकदम संवेदनशील विषय हो। यसमा हामी सचेत छौँ। यसको लागि चाहिँ कडाइका साथ त्यो चाहिँ हामी लागू गर्छौँ र अब अहिले हामीले चाहिँ जफत मात्र गरेका छौँ। भोलि अब केही समयपछि अब उहाँहरूलाई जरिवानाको समेत प्रक्रियामा लिएर जान्छौँ।
महानगर प्रहरीले सार्वजनिक सूचना समेत जारी गरेको छ। महानगर प्रहरीद्वारा सार्वजनिक गरिएको सूचनामा काठमाडौँ महानगरपालिकाभित्र प्लास्टिकजन्य सजावटका सामान बिक्री वितरण गरेको पाइएमा जफत गरिने बताइएको छ। यसरी ल्याइएका सामान महानगर प्रहरी तथा महानगरको वातावरण विभागको समन्वयमा कसरी नष्ट गर्ने भन्ने प्रक्रिया अघि बढाउने महानगर प्रहरी बलले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा उज्जवल सापकोटाका साथमा जुनिसा कोइराला, काठमाडौँ।
काठमाडौँ महानगरपालिका क्षेत्रमा तिहारका बेला प्लास्टिकका फूल बेच्न नपाइने भएको छ। प्लास्टिकजन्य सामग्रीले वातावरण तथा मानव स्वास्थ्य दुवैलाई असर पार्ने भन्दै महानगरले यस्तो कदम चालेको हो। महानगर प्रहरीले काठमाडौँका विभिन्न पसलबाट बिक्री गर्न राखेका प्लास्टिकका फूलमाला जफत समेत गरेको छ। दर्शकवृन्द, नेपालीहरूको महान चाड तिहार सुरु भएसँगै काठमाडौँ लगायत देशभरका बजारमा तिहारको सामान किन्नेको भिड बढेको छ। तिहार लागेसँगै काठमाडौँ उपत्यकाका मुख्य व्यापारिक क्षेत्रहरूमा सामान खरिद गर्ने उपभोक्ताहरूको भिड देखिएको हो। मखमली र सयपत्री फूलले राजधानीको बजार ढाकिएको देख्न सकिन्छ। यतिबेला बजारमा तिहारमा प्रयोग हुने सामानहरूमध्ये झिलिमिली बत्ती, तामा र पित्तलका भाँडा, दियो, प्लास्टिकका मालाहरू, सप्तरङ्गी टीका लगायतका सामग्रीहरू बेच्न राखिएका छन्। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।